मोफसलमा हुँदा नै स्थापित हुनुभयो, त्यसपछि काठमाडौँ आउनुभयो, काठमाडौँ राजधानीवासी हुनुभयो र निरन्तर लेखनमा लाग्नुभयो। अमेरिका पनि केही वर्ष बस्नुभयो, त्यहाँबाट पनि किताबहरू प्रकाशन गर्नुभयो। यसरी सबैतिरको भोगाई दाइसँग छ। नेपाली साहित्यमा मोफसलवाद, राजधानीवाद, राजधानीले मोफसललाई हेप्यो, त्यस्तै विदेशमा बसेर साहित्य सिर्जना गर्ने नेपालीहरूले काठमाडौँले हेप्यो भन्ने कुराहरू गरिरहेका हुन्छन्। दाइ तिनैतिर बसेर सिर्जना गर्नुभएको, तिनैतिरको भोगाई दाइसँग छ। दाइ के भन्नुहुन्छ यस विषयमा?
अब यो चाहिँ के छ भने एक किसिमको कुण्ठाको अभिव्यक्ति पनि हो त्यो, होइन? जस्तो अहिले हामी यहाँ छौँ नि, यहाँ जहाँ बसेर कुरा गर्दैछौँ भने यसले नै हामीलाई प्रभाव पारेको हुन्छ क्या। यो वरिपरिका गमलाले, पुलहरूले, यो भित्ताहरूले हामीलाई प्रभाव पारेको हुन्छ, होइन? हामी जे देखिरहेछौँ यसले हामीसँग सिधै सम्बन्ध गरिरहेको हुन्छ। यसको प्रभावले हामी यही कुरालाई महत्त्व दिन्छौँ क्या, यही नै महत्त्वपूर्ण हुन्छ अहिले हामीलाई। अर्को ठाउँमा जाँदा फेरि त्यही महत्त्वपूर्ण हुन्छ। जस्तो तपाईँले भन्नुभयो झापा म थिएँ, होइन? म चाहिँ के भन्छु भने, एक दुई ठाउँ पहिला पनि भने, अहिले पनि दोहोऱ्याउँछु के भने, मैले झापामा हुँदैखेरि मैले क्षेत्रीय र राष्ट्रिय गरेर 12वटा 11वटा पुरस्कारहरू मैले पाइसकेको थिएँ। राष्ट्रिय प्रतिभा पुरस्कार उहीँ थिएँ पाउँदा, मोती पुरस्कार पाउँदा उहीँ थिएँ, होइन? अरू थुप्रै पुरस्कार पाउँदा उहीँ थिएँ, मदन पुरस्कार पाउँदा पनि म झापामै थिएँ। मोफसलको पीडाले मलाई त छोएन। किन छोएन भन्दा मैले निरन्तरता दिएँ होला र केन्द्रले अस्वीकार गर्न नसक्ने खालको कृति पनि पठाइदियो होला नि त। त्यहाँदेखि केन्द्रले त्यसलाई नसमाति भएन होला नि त। त्यसको मतलब हामी कहीँ बसेर कुण्ठा बोकेर हामी गाउँमा छौँ, त्यसकारण हामीलाई केन्द्रले हेपो भन्नु पनि एउटा कुण्ठा हो। गाउँबाट पनि गर्न सकिन्छ। सौरभ भक्तले पोखराबाटै गरे, होइन? रामलाल जोशीले उहाँ धनगढीबाटै गरे, होइन? गरिरहेका छन् नि त। तर यसको मतलब केही मान्छेहरूको भयो भन्दैमा साँच्चै छैन भन्न चाहिँ मिल्दैन। कुरा के हो भने व्यवहारिक सत्य चाहिँ के बुझ्नुपर्छ भने, तपाईँ अहिले मसँग अन्तर्वार्ता लिन यहाँ आउनुभएको, म झापामा भएको भए तपाईँ पुग्नुहुने थिएन। प्राविधिक कारण छन् नि त, टाढा छ, साधन स्रोत छैन, खर्च पुग्दैन, विभिन्न कारणले तपाईँ झापा पुग्नुहुन्न। कृष्ण धरावासी नै बिर्तामा बस्या भए पनि कृष्ण धरावासीकै लागि इन्टरभ्यू लिन चाहिँ तपाईँ पुग्नुहुने थिएन क्या, यहाँ त 10,000 15-20 हजार खर्च गरेर। यसको मतलब कृष्ण धरावासीलाई एउटा कुण्ठा त हुन्छ, ए यस्ता यस्ता कोही लिइरहेछ काठमाडौँमा, खोइ हाम्रो त लिँदै लिँदैन भन्ने त हुन्छ, मलाई कसैलाई पनि हुन्छ। त्यसकारण प्रमुख कुरा चाहिँ के भने जो जहाँ छ त्यसले त्यो प्रभावित हुन्छ र साधन स्रोतको अभावले पनि यी चिजहरूले चाहिँ काम गरेका हुन्छन्। र अहिले पनि फेरि त्यो चाहिँ छ। जस्तो के भने सम्पूर्ण साधन स्रोत त काठमाडौँमा केन्द्रित छ नि अझै पनि, जबकि हुन त अहिले मिडियाले गर्दाखेरि युट्युबले गाउँ गाउँका कुरा पनि खिचेर ल्याएको छ, होइन? तर पनि हामीले साहित्यका कुरा गऱ्यौँ, अरू कति कुरा गऱ्यौँ, राजनीतिकै कुरा गरे पनि त काठमाडौँमा त सबै केन्द्रित भएको छ नि त। त्यसो भए चाहिँ साधन स्रोतहरू जहाँ प्रचुर छ त्यहाँको मान्छेले छिटै प्रचार प्रसार पाइहाल्छ, होइन? अब अमेरिकाकै कुरा सोध्नुभयो मलाई, मैले अमेरिकामा 5 वर्ष बसेँ, 5वटा किताब मैले निकालेँ। तर मलाई के थाहा छ भने यहाँ हुँदा अहिले मेरा हप्तैपछि पत्र पत्रिकाले फोन गरेर रचना मागेको मागे गर्छ, होइन? कृष्ण धरावासी चण्डोलमा होस् कि बिर्तामा होस् कि न्युयोर्कमा होस् नि, होइन? अहिले त फेसबुक छ, अनि तपाईँको वाट्सएप छ, कुनै के छ, दुनियाँभरको बिना पैसै संवाद सूत्र स्थापन गर्न सक्ने चिज त हामीसँग छ नि हत्केलामा। तर यिनै अहिले मलाई प्रेसर गरिरहने साथीहरूले पनि उहाँ हुँदा गर्दैनथे क्या। बेला बेला रमन घिमिरेले नेपालको लागि लेख भन्नुहुन्थ्यो, पठाइदिन्थे। कहिलेकाहीँ कसैले भन्थ्यो पठाइदिन्थे, नत्र भनिरहेन भने आफूले पनि लेखिँदैन रहेछ, भनिरहनेले पनि छेउछाउकैलाई भनिराख्दा रहेछन्, होइन? भनेपछि मलाई नि के अनुभव भयो भन्दा अमेरिकामा बस्दाखेरि मलाई नै पनि मिडियाले छोडो भन्ने त मलाई नै लाग्यो नि त। मैले खुरुखुरु लेखेर पठाइरहेको भए त छापिरहन्थे पनि होला, माग्दा मात्रै दिने हुन थाल्ने बित्तिकै उनीहरूले यी वरिपरिकालाई माग्ने फुर्सद छैन, अमेरिकाकोलाई किन माग्ने भयो होला। त्यसो भएर यो नेपाल बाहिर कहीँ पनि छरिएका लेखकहरू आफ्नै कारणले पनि पछि परेका छन्। मिडियाले पनि के हुन्छ भन्दाखेरि कसको छाप त तुरुन्तै त्यसको चाहिँ बजारमा को चाहिँ प्रभाव प्रतिक्रिया आइहाल्छ, त्यो पनि हेर्ने हुन्छ। त्यसैले गर्दाखेरि यो चाहिँ हुन्छ जहाँ पनि। अमेरिकामा पनि न्युयोर्कले शासन गर्छ हेर्नुहोस्, डिसीले शासन गर्छ अमेरिकामा पनि, भारतमा दिल्लीले नै शासन गर्छ हेर्नुहोस्, होइन? छरिएका छन् नि त। तर केन्द्रले शासन जहाँ पनि गर्छ, राज्य सत्तै केन्द्रमा हुन्छ, साधन स्रोतै त्यहीँ हुन्छन्, गरिहाल्छ नि। हामीले चाहिँ त्यो केन्द्र भत्काउने चाहिँ हामी आफै लेखकसँग चाहिँ केन्द्र भत्काउने शक्ति चाहिँ आफैभित्र खडा गर्नु पर्यो। अब बनेको केन्द्रले मलाई हेरेन भनेर चाहिँ बसेर चाहिँ हुँदैन।
दाईको राधा उपन्यास अमेरिकाबाट अनुवाद भएर प्रकाशित भयो,
अनुवाद त यहीँ भयो, महेश पौडेलजीले गर्नुभयो, उहाँ छापियो अमेरिका भयो।
प्रकाशन अमेरिकाबाट भयो। त्यो भइसकेपछि दाईलाई अन्तर्राष्ट्रिय लेखक भनेर पनि केही मिडियाहरूले लेखे। यो अन्तर्राष्ट्रिय लेखक हुनु र नहुनुको फरक भनौँ न, मिडियाले भने अनुसारको त्यस्तो के फरक अनुभव गर्नुभएको छ? र अर्को प्रश्न, अनुवाद गर्नको लागि के के कामहरू अहिले हुनु जरुरी देख्नु भएको छ?
अब अन्तर्राष्ट्रिय भने त्यो के भने भाषान्तर भएर गयो भने विभाषीहरूले पनि पढ्न सक्ने भए भन्ने हिसाबले अन्तर्राष्ट्रिय भनिने हो के। त्यो अङ्ग्रेजीमा जाँदा मात्रै होइन, हिन्दीमा गए पनि हामी अन्तर्राष्ट्रिय हुन्छौँ, चाइनिजमा गए पनि हुन्छौँ। हाम्रो भाषाबाट अर्को भाषामा जाने बित्तिकै देशभित्रका भाषाको त होइन होला, देशभन्दा बाहिरका अन्य भाषामा जाने बित्तिकै हामी अर्को फरक भाषाको मान्छेले हामीले पढ्ने बित्तिकै हामी अन्तर्राष्ट्रिय भयौँ नि त। त्यही भनेको त्यो ठुलो कुरा होइन। राधा किताब उहाँबाट छापियो, अब अमाजनमा हालिदिएका छन्। अब जसले पनि अब नेपालमा पो त्यो हाम्रो राष्ट्र ब्याङ्कले हामीलाई डलरमा किन्ने सुविधा दिएको छैन र अमाजनको चिज पनि यहाँ किन्न सक्दैन। जहाँ डलरबाट किन्न मिल्छ त्यहाँका मान्छेले त डाउनलोड गर्छन्, किन्छन्, पढ्छन्, होइन? मलाई एउटा रमाइलो के लागेको थियो भन्दा किताब त अमेरिकामा छापियो होइन, अनि उसले त के अरे अमाजनमा पनि हाल्यो। अनि के अरे लक्जमबर्गको एकजना भाइले, हाम्रै झापाको भाइले है, दाइ तपाईँको किताब हामीलाई यहाँ एकैचोटि धेरैलाई चाहियो, 60वटा किताब हामीलाई एकमुष्ट चाहियो दाइ, त्यो कसरी पाउने होला भने। अनि त्यहाँबाट म अनि भाइले उहाँले फेरि के भन्यो भने, दाइ हामीलाई त्यो उसले दिने कमिसन समिसन चाहिँदैन, फुल पुरै पैसा दिन्छौँ, अनि तपाईँलाई के फाइदा हुन्छ भन्दा मलाई त उसले त 35 कि कति 40% छुट दिन्छ लेखकलाई भने, ल त्यसमा त्यो 40% तपाईँले खानु, हामीलाई किताब पठाइदिनु, पैसा तपाईँलाई पठाइदिन्छौँ भने पैसा पठाइ पनि दिएँ। मैले त्यो पब्लिकेसनलाई पैसा पठाइदिएँ। अनि कहाँ किताब पठाउँ भनौँ, मैले उनीहरूको एड्रेस दिएँ, युरोपको लक्जमबर्गको एड्रेस दिएँ क्या, लक्जमबर्गको एड्रेस दिएर पैसा पठाइदिएँ। अनि अब त्यो मैले त के सोचेको थिएँ भने अब त्यहाँ छापिन्छ, त्यसपछि प्लेनमा हो अथवा पानी जहाजमा हालेर त्यहाँ पुग्दा 15 दिन कति लाग्छ होला, पुग्छ होला भन्ने सोचेको। 2-3 दिनमा त उनीहरूले किताब पाइसक्यो। म कसरी पायो भनेको त त्यसको उसले त त्यो किताब त उहीँ छापेर दिँदो रहेछ क्या। अमेरिकाको पब्लिसरले युरोपमै लन्डनमा छापेर किताब दिँदो रहेछ हेर्नुहोस्। अस्ट्रेलियामा पनि अस्ट्रेलियामै छाप्दो रहेछ, ती छापो तिमीलाई पठाइदियो, सिपिङ गरिदियो, सस्तो पनि पर्यो है। भन्नाले त्यसरी पढिराखेका छन् होइन, विदेशीले पनि पढे, यो ठिक छ। अब यो अनुवादको कुरामा हामीले जुन गऱ्यौँ त्यसमा के हुन्छ भन्दाखेरि अनुवाद नगरिकन हाम्रो साहित्य चाहिँ विश्वका अरू भाषाका साहित्यको तहमा कहाँनिर छौँ भन्ने कुरामा हामीले आफैले हामी भयङ्कर छौँ अथवा छँदै छैनौँ भनेर यो गुनासो गर्ने कामै छैन। गुनासो गर्नुभन्दा पहिला एउटा काम गरे भइहाल्छ, त्यो के भने हामीले विभिन्न भाषामा हाम्रा साहित्यलाई अनुवाद गराउनुपर्छ। अहिले फेरि एउटा कुण्ठा के छ हामीमा भने अनुवाद भनेकै अङ्ग्रेजीमा भन्ने छ क्या हाम्रो दिमागमा है। अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय भाषा त हो, तर अङ्ग्रेजी भाषा संसारका सबै मान्छेले पढ्ने भाषा त होइन नि त। त 1 अरब तपाईँ 30-35 करोड मान्छे चाइनामा छन्, तिनले कतिले अङ्ग्रेजी पढ्छन्? 1 अरब 25 करोड मान्छे भारतमा छन्, कतिले अङ्ग्रेजी पढ्छन्? युरोपमा बेलायत बाहेक अरूतिर अङ्ग्रेजी चल्दै चल्दैन। फ्रान्समा गएर अङ्ग्रेजी बोलाउने उनीहरू उत्तरै दिँदैनन्, जर्मनीमा दिँदै दिँदैनन् होइन, नेदरल्यान्डमा दिँदै दिँदैनन्।
युरोपमै अङ्ग्रेजी धेरैले बुझ्दैनन्, हेर्नुहोस्, बुझे पनि उनीहरू अङ्ग्रेजीमा व्यवहारै गर्न चाहँदैनन्, होइन। अब जापानतिरकाले पनि अङ्ग्रेजीमा काम चलाउ मात्रै नभए अङ्ग्रेजी नि त्यहाँ पनि छैन। हाम्रो जस्तो गरिब देशमा होइन पो हामीले अङ्ग्रेजी नै संसारको उत्तम रहेछ भन्ने लागेको भ्रम हो त हामीलाई। अथवा बेलायतले शासन गरेको, बेलायतले कलोनी बनाएको ठाउँमा अङ्ग्रेजीको अलिअलि प्रभाव हो। अन्यथा क्यानाडा, अमेरिका, अस्ट्रेलिया, बेलायत चारवटा देशभन्दा बाहिर त अङ्ग्रेजीको त्यत्रो मार्केटै कहाँ छ, होइन। अर्को कुरा हेर्नुहोस्, अङ्ग्रेजीमा किताब छापे पनि अमेरिकनले अङ्ग्रेजीमा आउँदैमा अनुवाद किताब पढ्न मान्दैनन्, उनीहरू अमेरिकी राइटरकै पढ्न खोज्छन्। बेलायती पनि त्यही हुन्, उनीहरू हेर्दा विश्वव्यापी छन् तर भित्र उनीहरू पनि पुरा नै उनीहरू पनि सङ्कुचित छन्, आफ्नै भाषामा आफ्नै लेखकले पाउनुपर्छ, पढ्नुपर्छ भन्ने। अरूलाई गुड, राम्रो, वेल डन त भन्छन् तर भित्रबाट गर्दैनन् त्यो। त्यही अङ्ग्रेजीमा जाँदैमा हर्रै पढ्छन्, हामीले जस्तै भोको मान्छेले चाहिँ यहाँ ल्याएर हामीले पढे जस्तो पढ्छन् भन्ने छैन, हेर्नुहोस्, हो कि। त्यसैले हामीले नेपालका हामीले गर्ने काम चाहिँ तिनवटा भाषामा गर्नुपर्छ। एउटा हिन्दीमा, यहाँ मुनतिर बढी 1.25 अरब मान्छे छन्, 10,000 किताब त जाला नि त हो, हामीले राम्रो भाषामा अनुवाद गऱ्यौँ भने त ल भारतमा, होइन। हिन्दीमा अनुवाद गर्नु दिल्लीबाटै छाप्नु, चाइनिजमा अनुवाद गर्नु। अहिले चाइना संसारभरि छ। पहिला बेलायत जसरी संसारभरि थियो, अब 10-20 वर्षपछि चाइनाले बेलायतकै जस्तो रूप लिँदैछ। राज्य त कब्जा गर्दैन, बिजनेसमा उसले कब्जा गरिसक्यो। संसारभरि चाइनिज पुगे, चाइना आफ्नै देशभित्र पनि छ। त चाइनिजहरूले पनि त किताब त पढ्छन् नि, उनको भाषामा, चाइनामा, हिन्दीमा र अङ्ग्रेजीमा तिनवटा भाषामा हामीले स्तरीय अनुवाद गर्न सक्यौँ भने हाम्रो साहित्यको स्तर पनि थाहा हुन्छ, पुरा थाहा हुन्छ। तर हामी कहाँमा अहिले अनुवाद भन्ने बित्तिकै हाम्रो दिमागमा अङ्ग्रेजी छ र अङ्ग्रेजीमा हुने बित्तिकै भयङ्कर भएँ भन्ने हामीलाई लाग्छ, केही पनि भएका हुँदैन, होइन। सबै अङ्ग्रेजी अनुवाद राम्रै छ भन्ने पनि छैन, केही राम्रा केही अनुवादकहरू आएका छन्, नत्र छैनन्। तर हिन्दीमा त धेरै राम्रो अनुवाद गर्ने मान्छे हाम्रो देशभित्र छन्। मधेसमा का विद्वानहरूलाई हिन्दीमा अनुवाद गर्न लाउनु त उनीहरू त मातृभाषा हिन्दी छ नि, नेपाली पनि उनीहरूको आफ्नो भाषा हुँदै हो, होइन। अनि हिन्दी पढेर आउने मान्छे पनि छन्, अथवा भारतमै नेपालीहरू छन् जो हिन्दी र नेपाली बराबर गर्न सक्छन्। हामीले भारतकै नेपाली लेखकलाई पनि हिन्दीमा अनुवाद गर्न दिए भयो। बैरागी काँडाका कविता जस्ता अप्ठ्यारा कविता चाहिँ डुबर्सेलीले चाहिँ बिर्खबहादुर डुबर्सेलीले अनुवाद गरिदिएको छन्, हिन्दीमा चलेका छन्। त्यसैले हिन्दीलाई र अङ्ग्रेजीलाई बढी प्राथमिकता दिउँ। चाइना चाहिँ के छ भने हामी चाइनिजै बुझ्दैनौँ। अब एउटा जनसङ्ख्याको हिसाबले चाइना पनि गरौँ भनेको त हो, हिन्दी त हामी पनि बुझ्छौँ नि त। हिन्दी र अङ्ग्रेजी मात्रै सुरुमा लग्यौँ भने पनि ठुलो काम हुन्छ। त्यसैले जति हामी अङ्ग्रेजीमा अनुवाद गर्नमा कुरा गर्छौँ र त्योभन्दा बढ्ता हिन्दीमा अनुवाद गर्नुपर्छ भन्छु म।
अलिकति फरक प्रसङ्गका कुरा गरौँ, अन्तिमतिर आयौँ हामी।
हजुर,
दाइका बाल्यकालका केही फटाइहरू सम्झिनुहुन्छ भन्न मिल्ने?
मेरा भयङ्कर भयङ्कर त्यस्ता ठुला फटाइ त भएनन्। अब केही फटाइहरू मैले मेरा अघिल्ला केही लेखहरू किताबहरूमा पनि लेखेँ, होइन। अब यो साना साना चिजहरू चोर्ने है, चोर्ने बानी त्यो अब कसैको घरैबाट सामान उठाउने त्यस्तो चोर्ने त होइन, होइन। तर अब दोकानबाट गुच्चा चोर्ने, साना साना गोलहरू चोर्ने है,
कृष्ण बाल लीला।
हो त्यस्तो गर्ने है। अनि मैले तर साथीहरूको खाता कलम पनि कहिले चोरिनँ त्यस्तो चाहिँ नि, हो कि। त्यस्तो अलिअलि चोर्ने बानी थियो, हो कि। अनि अब त्यो पछि त त्यस्तो चोरिएन नि त, होइन। अनि एउटा त्यो बानी थियो चोर्ने। अर्को चाहिँ के थियो भन्दाखेरि केटाकेटीमा अब त्यो मेरो मात्र होइन, अरूका पनि सङ्गत अनुसारको हुन्थ्यो। मेरो सङ्गत चाहिँ कस्तो थियो भने म बजारमा हुर्केँ है, अनि बजारका चाहिँ जो अरू पनि बजारमा एकदमै तल्लो तल्लो हैसियतको परिवार जस्तो थियौँ कि हामी आर्थिक रूपले। त्यसपछि मेरा साथी पनि त्यही लेभलका भयो नि त, होइन, हरिजनका छोराहरू, होइन। त्यस्तै अरू चाहिँ जो अब भारतीय व्यापारीहरूका छोराछोरीहरू, हाम्रै नेपालका पनि अब त्यस्तै होइन, तिनका बाउ आमा नपढ्ने, जाँड रक्सी खाने, तास जुवा खेल्ने, झगडा गर्ने अर्कै छोराछोरीहरू मेरा सङ्गतमा थिए। म पनि त्यो सङ्गतमा आएपछि के भने भयो भन्दाखेरि चुरोट खाउँ भनौँ, अर्काको ठुटो चुरोट भेटो खाइदिइहाल्यो होइन। खैनी त मैले 18 वर्ष खाएँ, म मजाले खैनी मार्न जान्दछु क्या है, एकदम कलात्मक खैनी मार्न जान्दछु है। 18 वर्ष मैले खैनी खाएँ। मलाई थाहा छ मेरो बुवा 33 सालमा बित्दाखेरि म खैनी खान्थेँ। त्यो 13 दिनमा मैले चाहिँ 1 किलो त्यो आँटी भन्छ क्या, सुर्तीको ठुल्ठुलो पत्ता भएको पत्ता हुन्छ, त्यो 1 किलोको आँटी मैले त्यो 13 दिनमा खाइसकेको छु होइन।
यो चोर्ने प्रसङ्गमै अलिक ठुलो भइसकेपछि स्कुलमा चिट चोर्नु भयो कि भएन? जाँचमा
चिट चाहिँ मैले चोरेँ, एक दुईपल्ट चिट चोरेँ मैले, भेटेन।
पक्राउ खानु भएन?
किनभने नि मलाई सरहरू, म पढाइ त राम्रै थियो नि त होइन, पढाइ म फर्स्ट सेकेन्ड थर्ड त कहिले भइनँ, हदै भए पाँचौँसम्म भएँ।
हजुर।
किनभने मेरो क्लासका साथीहरू सबै खतरा, सञ्जीव होइन, अर्कै एकजना लक्ष्मी विमली भन्ने हुनुहुन्थ्यो है, सञ्जीव, शङ्कर सुवेदी, अम्बिका नेपाल, किरण दाहाल जस्ता साथीहरू थिए क्या, ती छुनै नसक्ने त्यस्ता छुरा थिए के। अनि उनीहरूसँग मेरो त प्रतिस्पर्धै हुन सक्दैन थियो नि। त्यही उनीहरू पहिलो दोस्रो तेस्रो चौथो भयो भने म पाँचौँसम्म हुने, कहिले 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 उता कहिले चाहिँ पाँचौँ छैटौँ नभए पनि सेकेन्ड डिभिजनको, फर्स्ट डिभिजन त होइन, सेकेन्ड डिभिजनको तहमा हुन्थ्यो। त्यसो भने सरहरूले चाहिँ राम्रा विद्यार्थीको लस्करमा हामीलाई राख्थे होइन। अनि अब यिनीहरूले चोर्दैन भन्ने हुन्थे, चोरिहालिन्थ्यो नि। तर म चाहिँ मैले चोर्ने अरू थिएन, म अङ्ग्रेजी चाहिँ चोर्थेँ क्या।
सीता भाउजूसँग त माघी बिहा भएको हो, अहिले चाहिँ मन्जु भाउजूसँग चाहिँ प्रेम विवाह भयो, माघी विवाह नै हो।
होइन, यो पनि माघी बिहे हो, यो प्रेम बिहे होइन यो। यसमा दुईजना मान्छेको भूमिका छ। एउटा हाम्रो खगेन्द्र भट्टराई, पैरवी बुक हाउस, उहाँ हामी दाजुभाइ हौँ होइन, हामी दाजुभाइका छोराहरू दाजुभाइ हौँ होइन। र उहाँ मेरो प्रकाशक पनि हो र मेरो परिवारका एकदम नजिकको मान्छे, छोराछोरी श्रीमती सबैसँगको हो। र करिब करिब मेरो चाहिँ मेरो प्रकाशकको हैसियतले मेरा आर्थिक सबै समस्याहरू टार्ने उहाँ पहिल्यैदेखि टारिरहने, अहिले पनि टारिरहनु भएको छ होइन। हिसाबले टर्छ, उहाँले त्यत्तिकै दिनु पर्दैन। र मेरो हिसाबले उहाँ जिम्मा, मलाई केही पऱ्यो भने लो भाइ यस्तो पऱ्यो भन्ने हो, मलाई पैसै चाहिँदैन नि त, त्यो टार्दै भइगयो नि। केटाकेटीको कलेजको पैसा तिर्दै भयो, हस्पिटलको खर्च तिर्दै भयो, के गर, मलाई नोट दिनु परेन नि, हिसाब राख्ने त हो नि। त्यो जब अब यो शोक पऱ्यो, अब यो अब त्यो बारेमा किताबै लेख्यो होइन। अनि पछि के भयो भने बिस्तारै बिस्तारै अब होइन, अब केटाकेटी हुर्के, ठुल्ठुला भए, यिनीहरू अब पढ्न जान्छन्, जागिर खान्छन्, बिहे गर्छन्, कता कता पुग्छन्, के गर्छन्, अब त एकदम एक्लो हुन्छ, पछि त जिन्दगी त एक्लो हुन्छ, त्यति बेला गाह्रो हुन्छ। र उमेर धेरै बढ्दै गएपछि बिहे गर्न खोज्दाखेरि पनि अब पात्रको पनि समस्या होला अथवा अनेक चिजहरू होला। त्यसैले अब यो बिहे गर्ने हो भनेदेखि धेरै पर्खिने काम छैन भन्ने कुरा उठ्यो। अनि त्यही कुरा प्रचार भयो, परिवारभित्र गयो, सासु आमाको पनि दबाब सुरु भयो होइन, दिदीबहिनी अब सबै लाग्छन् नि त्यसमा त। यो त परबाट हेर्दा पो कृष्ण धरावासीले किन यस्तो गर्यो भन्ने धेरै भयो त, तर सबको परिवारमा त्यो आउँछ क्या, जसलाई पर्छ परिवारका आमा दिदी बहिनी होइन, अनि नातागोताका मान्छेले चाहिँ त्यसलाई सबैले त्यसलाई संरक्षण दिन खोज्दा भित्र चाहिँ धेरैको अभ्यास सुरु भइसक्छ होइन। त्यो अभ्यासका क्रममा भएर अनि अब मन्जुजी पनि खगेन्द्रको साथी, मेरो अहिले जेठान रामकुमार विमली र खगेन्द्रजी अब साथी साथी उहाँहरू एकै ठाउँ हुर्केको, पहाडमा पनि मन्जुजीहरू खगेन्द्र उहाँहरू एकै ठाउँ हुर्किनु भएको रहेछ। उहाँहरूको राम्रो भएको हुनाले अब मन्जुजीको पनि अब अघिल्लो गृहस्थी बिग्रेको भत्केको अथवा जे होस् स्वतन्त्र बस्नुभएको महिला हुनुहुँदो रहेछ। अनि त्यहाँबाट अब खगेन्द्रलाई के थाहा थियो भने अब सीताजीको बानी बेहोरा थाहा थियो। अब मैले उनीहरूलाई के भनेको थिएँ भने ठिक छ गर्नुपर्छ भने सबैले भन्छ भने अब गर्नुपर्छ भने पनि मेरा दुई तिनवटा विकल्प हुन्छन्, मतलब प्रस्तावहरू हुन्छन्, शर्तहरू भनौँ न। त्यो के भने एक त सीताजीको भन्दा कम उमेरको हुनु भएन, सीताजी 43 वर्षमा बित्नु भएको हो, कम उमेरको हुनु भएन। मेरा केटाकेटी 3-3 वटा हुर्किसके, मलाई बच्चाको रहर पनि छैन, बच्चाको रहर पनि नहुने मान्छे पनि चाहियो र अविवाहित महिलालाई त बच्चा चाहिन्छ, त्यसकारण अविवाहित महिला पनि हुनु भएन, कि त डिभोर्स गरेको हुनु पर्यो कि त विधवा हुनु पर्यो, होइन? भने सीताजीको उमेर भन्नाले 43-44 वर्षको मान्छे हुनु पर्यो। त्यस्तो भेट्नुहुन्छ र मलाई सुहाउँदो हुन्छ भन्ने लाग्छ भने खोज्नुहोस् भनेपछि उहाँहरू अब उहाँहरूले दिमागमा राखेर मसँग कुरा ल्याएको थियो अथवा त्यसपछि खोज्नु पो थाहा छैन। अनि उहाँहरूको माध्यमबाट खगेन्द्र र रामकुमार दाईले सल्लाह गरेर यो प्रस्ताव आयो। अब प्रस्ताव आउने बित्तिकै पहिला पो आँखा चिम्लेर सीताजीसँगको अनुहारै नहेरी बिहे गरियो त, त्यो त मैले लेखेको छु आधा बाटोमा। अब म 50-52 वर्षको बिहे गर्ने मान्छेले मान्छे नदेखिकन एक शब्दै नबोले त कसरी बिहे गर्छु त? त्यसपछि जब उहाँहरूले कुरा अगाडि बढेपछि त हामी सम्पर्कमा आयौँ, होइन? पहिला त फेसबुकबाटै कुरा गरियो, त्यसपछि भेटघाट गरियो, त्यसपछि मेरा कुरा सुनाउनु पऱ्यो, उहाँका कुरा सुन्नु पऱ्यो। अब सम्पर्क बढ्दै गएर हामी बिहे गर्ने कि नगर्ने बिन्दुसम्म पुग्न त हामीले 8-10 वटा उठबस त गर्नु पऱ्यो। त्यसलाई प्रेम भने पनि भयो, भेटघाट गरेको भन्दा पनि भयो, छलफल गरेको भन्दा पनि भयो, त्यो त गर्नु पऱ्यो नि त। त्यसो गरेर अनि एरेन्ज म्यारेजै हो नि त। हामीले चाहिँ पार्टी प्यालेसमा बकाइदा 60 जना मेरा साथीभाइ, अग्रज, पत्रकार, लेखक, साहित्यकार सब भेला गरेर पुरा ब्राह्मण राखेरै गरेको छ। त्यो त युट्युबमै छ नि त्यो बिहे गरेको त।
नाम कृष्ण, लेखनमा लीलामा लाग्नुभयो, अनि प्रेम चाहिँ कसैसँग भएन, प्रेम लीला चाहिँ केही भएन।
किन नहुनु, मैले आधा बाटोमा लेखेको छु नि। प्रेम हुरुक्क हुने गरी प्रेम भयो नि, ती महिलाको नाम पो मैले लेखेको छु नि त्यहाँ, होइन? प्रेम भयो। तर एउटा मसँग चाहिँ मलाई चाहिँ एउटा नैतिक दबाबहरू, नैतिक भन्नाले पनि पारिवारिक दबाब, व्यक्तिगत दबाब, कसैले दिएको होइन, आफैले ग्रहण गरेको दबाब। जे मैले नि त्यो प्रेमलाई, मैले त्यो प्रेमलाई नभनौँ, त्यो प्रेमिकालाई मैले नि धोका दिएँ कि, होइन त? किनभने अब त्यो कस्तो भने स्कुलको विद्यार्थी, म त्यति बेला त्यो स्कुलमा सञ्चारी स्कुलमा भोलिन्टियरिङ गर्दा गर्दै भर्खर म चाहिँ एउटा लिएनको जागिरमा एकजनाले जागिर छोडेको हुनाले, बिदा लिएको हुनाले तिनको लिएनमा यसो तलब पाउने काम गर्दै थिएँ, होइन? अब आजभन्दा तपाईँको करिब करिब भन्नुहोस् न, यो भनेको कति भन्दाखेरि भने 37-38 सालतिर कुरा भनेपछि त झन्डै 40 वर्ष भएन, होइन? 40 वर्ष अगाडिको हाम्रो समाज कस्तो थियो त, त्यसको दिमाग कस्तो थियो त? विद्यार्थी र शिक्षक त आमा बाउ छोरा, गुरु विद्यार्थीको सम्बन्ध, बाबु छोरीको दिदी कस्तो नाता एकदम भावनात्मक हुनुपर्छ भन्ने एउटा आदर्श नैतिकताको कुरा पनि आउँथ्यो। अब त्यो जागिरै स्थायी पनि छैन, टुङ्गै लागेको छैन, दया मायाको जागिर खाइँदैछ, त्यहाँमाथि अब त्योसँग बिहे गर्ने कुरा पनि अर्कै हुन्छ, लिएर हिँड्ने कुरा पनि अर्कै हुन्छ, होइन? अब भोलि त्यहीकै कारणले मेरो साना साना भाइ बहिनी छन्, आमा सानो चुर दोकान गर्नुहुन्छ, अब आफूले कमाएको भन्दा आमाको दोकानले भात खानुपर्छ। त्यो अवस्थामा मैले चाहिँ एकदम लहडी भएर हिँडेँ भने त्यसको परिणाम के हुन्छ भन्नेपट्टि मैले ज्यादा सोचेँ। हुने थिएन होला, मैले सोचेँ हदसम्म त्यो हुने थिएन होला, त मेरो दिमागले चाहिँ के गर्यो भने मैले धेर सोचेँ, धेर सोचेर मैले चाहिँ अनि विद्यार्थीको भएकोले नगर्ने भएर बिहे त गर्नु पर्यो, अनि कहाँ टाढा गएर बिहे गरिएको हो, होइन?
भनेपछि खुलेर लभ गर्ने रहर पुरा भएन।
अनि त्यति बेला त यस्तो थियो नि त, लभ गर्ने भन्ने नि गाह्रो थियो नि त हाम्रो पालामा। हेर्नुहोस् अहिले पनि मान्छेहरू अहिले मात्रै केटाकेटीहरू यसो फेसबुक सेसबुक के के आयो के के आयो धेरै खुल्ला भए, होइन? त्यसो त मेरो परिवारमा हेर्नुहोस्, मेरो दिदीको मभन्दा मुनिकी बहिनी, माइली बहिनीको र मेरो मात्रै बिहे भयो। बिहे भयो भन्नाले माघी बिहे भयो क्या। मभन्दा मुनिका सबैको प्रेम विवाह त भयो नि, सबैले प्रेमको कुरा गर्थे, म गरिदिइहाल्थेँ। साइली बहिनीको प्रेम विवाह भयो, भाइको प्रेम विवाह भयो, कान्छी बहिनीको प्रेम विवाह भयो, अहिले भान्जा भान्जी सबैका प्रेम विवाह भए, आफ्नै छोरीको प्रेम विवाह गरिदिएँ, होइन? सबैको प्रेम विवाह भयो। अब छोराहरूले चाहिँ फेरि प्रेम गरेनन्, उनीहरूको चाहिँ माघी बिहे भयो, अब छोरीको प्रेम बिहे हो, होइन? भान्जा भान्जी सबै हाम्रोमा त कस्तो ठुल दिदीको एउटी बढी लाप्चेकी छोरी छ, होइन? कान्छी बहिनीको ज्वाइँ लिम्बू छन्, मेरो ज्वाइँ राई छन्, होइन? एउटी भान्जीको चौधरीसँग बिहे गरेकी छन्, एउटी भान्जे बुहारी गिरीकी छोरी छन्। हाम्रो परिवार त समावेशी छ। जो जो प्रेम गरे त्यही त्यहीलाई। अब मलाई त सोध्छन् नि दिदी बहिनीहरूले, सबै परिवारले सोध्छन्। म त उमेरले दिदीभन्दा मुनि सबैभन्दा जिठो भइगएँ नि दिदी, त्यसपछि म दिदीले पनि भाइ भनेर सोध्नु परिहाल्यो, अरूले त त्यसै सोध्ने भाइ। अनि जसको कुरा आउँछ राइट लगाइदिइहाल्ने क्या। उनीहरूले आफ्नो जीवनमा मान्छेले, मेरो सिद्धान्त के हो भने मान्छेले हामी पैसा दिन्छौँ छोराछोरीलाई, ल के मन लाग्छ किन्ने, किनेर लगा, खा, फिल्म हेर, जेसै गर, तेरो खुसी गर भनेर हामी टन्नै पैसा दिन्छौँ। खानामा, लाउनमा, हिँड्नमा, डुल्न उसलाई खुसी, उसलाई रोज्न पाउँछ। जिन्दगीभरि जोसँग जीवन बिताउनुपर्छ, जोसँग शरीर साट्नुपर्छ, जोसँग रोग साट्नुपर्छ, जोसँग मिलेर सन्तान जन्माउनुपर्छ, त्यो मान्छे चाहिँ रोज्न नपाउनु। छोरीले पनि रोज्नु पर्यो, छोराले पनि रोज्नु पर्यो। त्यो रोज्ने पुरा अधिकार उसलाई छ नि, प्रकृतिले उसलाई रोज्ने स्वतन्त्रता दिएर पठाएको छ। परिणाम उसले भोग्छ नि। मिलेन भने डिभोर्स गर्छन्, फेरि अर्कोसँग गर्छन्, परिणाम उसले भोग्छ, दुःख पनि सुख पनि उसले भोग्छ। हामीले उसलाई बाँधेर, नैतिकता को नि के को नि के बाँधेर उसलाई चाहिँ हामी प्रतिबन्धित जिन्दगीभरि त्यो कुण्ठित हुन्छ।
रमाइलो कुराकानीको लागि हरेक पल टेलिभिजनको तर्फबाट दाइलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ। अब मेरै घरमै आएर मसँग यति विभिन्न कुरा गर्नुभयो र दर्शक श्रोताहरूको बिचमा मेरा कुरा पठाउन यहाँले सहयोग गर्नुभयो, तपाईँहरू दुवैजनालाई धन्यवाद छ।